ओके, हामीले अब नर्मल्ली यतिसम्म गरिसकेका छौँ। यसमा जस्तै डिफ्रेन्ट पेजेसहरू होम, एबाउट अनि ग्यालरी है, यिनीहरूमा चाहिँ हामीले चाहिँ सिएसएसको इनलाइन सिएसएस र एक्सटर्नल सिएसएससम्म गरेका छौँ। आज चाहिँ हामीले चाहिँ फर्मको गर्छौँ है, फर्मको गर्छौँ। अब यहाँनिर जस्तै माने कि एउटा फर्मको लागि चाहिँ एउटा कन्ट्याक्ट पेज एउटा बनाऊँ। यहाँ रेकर्ड क्लासमा गएर यहाँ न्यू प्रोजेक्ट, हाम्रो प्रोजेक्टको नाम यो गएर तपाईँले चाहिँ न्यू, सरी फोल्डर होइन, न्यू फाइल बनाऊ। न्यू फाइलमा यहाँनिर यसलाई सेभ गरौँ, यसलाई contact.html। Okay, यो फोल्डर चाहिँदैन। अब यहाँ गएर HTML गरौँ। हरेक पेजमा चाहिँ बिगिनिङदेखि नै हामी स्टार्टिङदेखि नै गर्छौँ। अब यहाँनिर चाहिँ अब तपाईँको चाहिँ contact.html मा यसलाई हामी कन्ट्याक्ट भनेर नि पेज टाइटल चाहिँ कन्ट्याक्ट भनेर बनाउँ हो, कन्ट्याक्ट भनेर नि बनाउँ। अब नर्मली जस्तै यो इच एन्ड एभ्री पेजेसमा तपाईँले हामीले हेर्दाखेरि यहाँनिर जस्तै अब एबाउट सम्बन्धी होम पेज सम्बन्धी केही कुराहरू चाहिँ हामीले राखेका छौँ यहाँ है। यसमा हामीले जस्तै लाइक हेडिङहरू गऱ्यौँ होइन, प्याराग्राफ गऱ्यौँ, लाइन ब्रेक गऱ्यौँ, होरिजेन्टल लाइन, लिङ्कहरू गऱ्यौँ होइन, यिनीहरू गऱ्यौँ। त्यसै गरी अर्को एबाउटमा तपाईँले हामीले प्र्याक्टिस गरेको टेबलहरू यहाँ गएर यो इमेजहरू राख्ने, त्योसँग गएर हामीले लिङ्कहरू एङ्करहरू पनि गर्ने, ग्यालेरीमा नि सेम टेबल र इमेजको कुरा अनि गयो। अनि अब यहाँ गएर तपाईँको एङ्कर ट्यागहरू यहाँनिर लिङ्कको हामीले हाइपर लिङ्क गरेर डिफ्रेन्ट पेजमा जाने गऱ्यौँ। त्यसैलाई हामीले चाहिँ इनलाइन सिएसएस र एक्सटर्नल सिएसएस कसरी गर्ने भनेर नै हामीले गऱ्यौँ यहाँनिर। ओके, यो डिफ्रेन्ट पेजेसमा हामीले इनलाइन सिएसएस कसरी गर्ने अनि एक्सटर्नल सिएसएस कसरी गर्ने भनेर। अब अहिले चाहिँ हामी कन्ट्याक्ट पेज गरौँ है। कन्ट्याक्टमा चाहिँ नर्मल्ली अब एउटा फर्म बनाऊँ हामी है। नर्मली सुरुमा फर्म बनाउँदाखेरि यहाँनिर ओके, सो त्योभन्दा सुरुमा पहिला यो चाहिँ कन्ट्याक्ट पेज पनि त मैले कल गर्नु पर्यो सबै ठाउँमा होइन। इन्डेक्समा गएर पहिला सुरुमा इन्डेक्समा जाउँ, एङ्कर ट्याग गरौँ। यो कुन पेज खोल्ने हो त contact.html, contact.html यहाँ गएर कन्ट्याक्ट भनेर लेख्थ्यौँ। यही सबै कुरा सबै ठाउँमा चाहियो, एबाउटमा पनि चाहियो, सेभ गरौँ, ग्यालेरीमा पनि चाहियो, सेभ गरौँ। अब यो यही कुरा सबै पेजमा भइसकेपछि कन्ट्याक्टमा पनि हामीलाई चाहियो। ओके, यो भइहाल्यो। अब यहाँ कन्ट्याक्ट भनेर आइसकेको छ, आयो, सरी किन देखाएन, कहिलेकाहीँ अर्को फाइलमा पनि भइरहेको हुन्छ कन्ट्याक्ट। ओके, ठिकै छ, कन्ट्याक्ट भइसकेको छ, ग्यालेरीमा पनि भइसकेको छ, इन्डेक्समा पनि भइसकेको छ। ओके, यहाँ रिफ्रेस गरौँ। ओके, कन्ट्याक्ट आइसक्यो। कहिलेकाहीँ सेभ पनि नभएर हुन्छ। अब यहाँ हेर्नुहोस् है, जस्तै होममा गर्दाखेरि यो सिएसएसले काम गरेको छ होइन, ग्यालेरीमा पनि काम गरेको छ, एबाउटमा पनि गरेको छ, होममा पनि गरेको छ। त्यो कन्ट्याक्टमा चाहिँ किन गरेन भने चाहिँ कन्ट्याक्टमा हामीले त्यो लिङ्कै तानेको छैन। यो लिङ्क पनि त चाहियो हामीलाई एक्सटर्नल सिएसएस भन्ने, कन्ट्याक्टमा एक्सटर्नल सिएसएस भनेर यसरी हामीले लिङ्क पनि तान्नुपर्छ। अब बल्ल त्यही आयो एबाउट, होम, ग्यालरी, कन्ट्याक्ट यसरी चाहिँ बन्यो। अब यहाँ गएर मैले चाहिँ एउटा हेडिङ 3 बनाऊ। ल रेजिस्ट्रेसन भनौँ न, रेजिस्ट्रेसन फर्म। ओके, अब यहाँ गएर अब फर्म ल्याउनलाई सुरुमा हामीले चाहिँ फर्म FRM form गरेँ। ओके, फर्ममा हामीले नर्मली यहाँनिर नेम, फुल नेम भनेर राखौँ हो। फुल नेममा चाहिँ हामीले यो चाहिँ लेबलिङ हो है, लेबलिङ हामीले चाहिँ लेबलहरू ल्याएँ यहाँ फुल नेम। अब फर्ममा चाहिँ केही नामहरू त टाइप गर्न मिल्नु पर्यो। यहाँ गएर इनपुटमा गएर इनपुट टाइप टेक्स्ट हो, यो चाहिँ टेक्स्टको भयो। अब यसलाई फुल नेम गरौँ होइन त, फुल नेम यसरी आयो। फुल नेम यहाँनिर तपाईँले टाइप गर्न मिल्ने भयो। त्यसै गरी यहाँ फेरि अर्को चाहिँ एड्रेस भनेर गरौँ, टेक्स्ट। अब यो यसरी मैले फर्म यतिकै युज गर्दाखेरि यहाँनिर अलिकति तपाईँको जस्तै डिजाइन लेआउटहरू चाहिँ अलिकति मिलेर आएको हुँदैन। यसमा हामीले पुरानो पुरानो HTML ट्यागहरू सिकेको, जस्तै लागेको हिजो अस्ति सिकेको कुराहरू पनि हामी यसमा युज गर्न सक्छौँ। जस्तै टेबलहरूको चाहिँ अलिकति फर्मेसन चाहिँ अलिकति राम्रो देखाउँछ। तर अहिले यसरी गर्दाखेरि कसरी आउँछ त यहाँ त यो फुल नेम भनेर आयो, एड्रेस भनेर एउटै लाइनमा आयो। तर यो छुट्टै छुट्टै लाइनमा चाहियो भने तपाईँले के गर्नुहुन्छ, यहाँ लाइन ब्रेक गर्नुहुन्छ हो, लाइन ब्रेक गर्नुहुन्छ। ओके, लाइन ब्रेक गरेँ होइन त, जोडेर आयो यसरी। अब फेरि कन्ट्याक्ट राखौँ, इनपुट टाइप टेक्स्ट, यो चाहिँ कन्ट्याक्ट भनेर राखौँ हो। अन्त यहाँ फेरि तल लानु पऱ्यो, तल ल्याउनलाई यहाँ पनि फेरि लाइन ब्रेक गऱ्यो भने चाहिँ तल जान्छ यहाँनिर। तर यो जोडेर आयो, तर यसरी जोडेर आएको त राम्रो देखिन्थेन। अब यसलाई चाहिँ मैले चाहिँ टेबलमा गऱ्यो भने चाहिँ है, टेबलमा गऱ्यो भने चाहिँ यहाँनिर टेबल चाहियो मलाई हो। अब यहाँ जस्तै यही कन्टेन्टलाई हामीले हेर्दाखेरि चाहिँ यो फुल नेम, एड्रेस, कन्ट्याक्ट चाहिँ एउटा कोलुम, अनि यो जुन टेक्स्ट बक्सहरू गरेको चाहिँ यो छुट्टै कोलुम हैन, अनि फुल नेमको मात्र छुट्टै हो भने चाहिँ यो यति फिल्डलाई मात्र हामीले चाहिँ एउटा रो भन्न सकियो, यसलाई छुट्टै रो भन्न सकियो, यसलाई छुट्टै रो भन्न सकियो भनेपछि रो कोलुमको त्यहाँनिर हाम्रो कुरा आइसकेपछि टेबलमा हामीले म्यानेज गर्न सक्यो भने त एकदम राम्रोसँग चाहिँ हामीले गर्न सकिन्छ। यो टेबल हो। टेबलमा चाहिँ हामीले के गर्ने त, यो फर्म टेबलभित्र चाहिँ हामी फर्म डिस्प्ले गर्छौँ हो। फर्म डिस्प्ले गर्ने भएकोले यहाँनिर यो फर्मभित्र नै हामी राखिदिन्छौँ टेबल। अब टेबल भनेपछि यहाँनिर रो आयो हो, रो। अब यसमा हामीले चाहिँ फर्स्ट यो रो गर्छौँ, यो रो गर्छौँ। यो रो गर्नलाई मैले यहाँनिर रो ल्याएँ। रोमा चाहिँ के छ त, फुल नेम भन्ने कोलुम छ। यहाँ गएर टिडी कोलुम फुल नेम भनेर ल्याएँ। ओके, अर्को छ टिडीमा चाहिँ, अब यताको टिडीमा के छ त, इनपुट टाइप टेक्स्ट बक्स ल्याउनु पर्यो। इनपुट टाइप टेक्स्ट हो, यहाँ गएर के भन्छ फुल नेम हैन। अलिक खासै के चेन्जेस त देखाएको छैन। अब एकछिनपछि यो दुईवटा फर्मको लागि एउटा एचआर गरेर फरक छुट्याउँ। यो माथिको छुट्टै फर्म हो, तलको छुट्टै फर्म हो है। यसमा टेबल युज गरेको छ माथिकोमा, तलकोमा टेबल युज नगरेको है। अब यहाँ हेर्नुहोस् त, तलकोमा चाहिँ जोडेर आएको छ, यसलाई नै हामी म्यानेज गर्न खोजेको। अब फेरि अर्को रोमा जानु पऱ्यो। रोमा गएर यहाँ गएर टिडी के हो त, फुल नेम एड्रेस गरेँ है। अब यहाँ एड्रेस गर्दाखेरि एड्रेस भनेर HTML tag पनि छ, त्यो HTML tag चाहिँ लिन खोजेकोले टिडी गरेँ, क्यापिटल भइरहेछ हो। टिडी यहाँ गएर इनपुट टाइप टेक्स्ट नै हुन्छ। यहाँ गएर ADDRESS address होइन त। कस्तो योभन्दा तलको भन्दा माथिको फर्ममा चाहिँ वेल म्यानेज छ, तपाईँको यो जोडेर आएको छैन दुईवटा लाइन चाहिँ। अर्को भनेको चाहिँ यो फुल नेमको यहाँ एन्डिङ छ भने ठ्याक्कै यो स्टार्टिङ चाहिँ एउटै लाइनिङमा आएको छ यो है, म्यानेज भएको छ। अब फुल नेम पछि एड्रेस भयो, एड्रेस पछि अब कन्ट्याक्ट राखौँ, टिडी कन्ट्याक्ट हो। अब इनपुट टाइप टेक्स्ट नेममा यहाँ कन्ट्याक्ट। अब मैले यहाँ एउटा मिस्टेक गरेको छु है, यो मिस्टेक गरेको छु। कहिलेकाहीँ यस्तो मिस्टेक पनि हुनसक्छ। यो मिस्टेक गरेपछि यहाँ रिजल्टमा हामीले हेर्छौँ, कहिलेकाहीँ यसरी पनि हुन्छ कि यहाँ कन्ट्याक्ट लेख्यो, यो टेक्स्ट बक्स यसरी माथि आइरहेछ। किन आइदियो त, यो टेक्स्ट बक्समा हामीले कोलुम राख्नुपर्ने कोलुम राखेन है, टिडीभित्र राख्नुपर्ने टिडीभित्र राखेन, त्यही भएर कहिलेकाहीँ यस्तो मिस्टेक आउँछ। मिस्टेकहरूबाट नै हामीले सिक्न सकिन्छ यहाँनिर। यसरी गर्न सकियो हो। अब माथिको चाहिँ राम्रो देख्यो, तलको चाहिँ खासै देखेन, तलकोलाई चाहिँ हामी हटाइदिने गर्ने तरिका चाहिँ त्यसरी नै हो है। यो चार ओरिजिनल लाइन पनि चाहिएन। अब यहाँ चाहिँ यो कोडमा चाहिँ हाम्रो रिफ्रेस गरौँ। यो कोडमा चाहिँ हाम्रो के भयो त, टेबल बनायौँ, टेबलमा हामीले म्यानेज गऱ्यौँ इनपुट टाइपहरू। अब यो फर्महरू चाहिँ राख्दा पनि केही हुँदैन, नराख्दा नि केही हुँदैन प्रब्लम, जस्तै माने कि, तर राख्नु चाहिँ पर्छ है। मेन मैले भन्न खोजेको चाहिँ यहाँनिर डिस्प्ले गर्दाखेरि चाहिँ तपाईँको राखे पनि नराखे पनि मजाले चाहिँ आउँछ यहाँ, होइन त, आइरहेछ यहाँ फर्ममा चाहिँ आइरहेछ है, फर्म पनि बनिरहेछ। तर यहाँ मैले फर्म युज गरिनँ भने चाहिँ भोलि गएर तपाईँले चाहिँ यो फर्म इनपुट गरेको जुन डाटाहरू यहाँनिर तपाईँले डाटाहरू इन्टर गर्नुहुन्छ, त्यो डाटाहरू त तपाईँको चाहिँ सेभ हुनुपर्छ नि, डाटाबेसमा गएर सेभ हुनुपर्छ है। तर हामीले यसमा डिजाइन मात्र गर्छौँ, डिजाइन मात्र गरे पनि त्यो फर्मेसन चाहिँ हामी मिलाएर चाहिँ पठाउनुपर्छ। अब यसरी गऱ्यौँ। अब भोलि गएर यो डाटा हामीले चाहिँ जस्तै माने कि डाटा सेभ गर्नुको लागि चाहिँ के भन्छ, फर्मबाट हामीले डाटा इनपुट गर्नु, कुन चाहिँ फर्म हुन्छ, मल्टिपल फर्म हुनसक्छ एउटै तपाईँको पेजमा हैन। त्यो फर्म भनेर चाहिँ तपाईँले फर्म भनेर डिफाइन डाटा पठाउनलाई चाहिँ फर्म भनेर चाहिँ चाहिन्छ नि। उसले के हो त यो इनपुट त इनपुट कुनको फर्मको भनेर डिफाइन चाहिँ हुनुपर्छ है। त्यही भएर फर्म चाहिँ राख्नै पर्छ। मैले मात्र यसमा चाहिँ भन्न खोजेको, यदि हामीले फर्म राखेन, यति मात्र राखेन भने यता डिस्प्ले त तपाईँको फर्मकै डिस्प्ले आउँछ, खासै केही प्रब्लम त देखाउँदैन। तर अब राखेन भने चाहिँ डाटा हामीले पठाउनुको लागि डाटाबेसमा यो डाटा हामीले चाहिँ होल्ड गरेर त्यो डाटाबेसमा हामीले स्टोर गर्नको लागि चाहिँ के भन्नु पर्यो, फर्म चाहिँ राख्नु पर्यो है। यो चाहिँ हामीले पछि प्रोग्रामिङमा गर्दाखेरि हामी गर्न सकिन्छ हो। यतिको गरिसकेँ। यसमा मैले मात्र गरेँ टेक्स्ट बक्सको मात्र गरेँ है। फर्ममा धेरै कलेक्सनहरू हुन्छ है। कलेक्सनहरू फर्ममा चाहिँ कलेक्सनहरू चाहिँ हुन्छ, जस्तै टेक्स्ट बक्स, तपाईँको रेडियो बटन, चेक बक्स हैन, सेलेक्ट अप्सन, अनि तपाईँको उता टेक्स्ट एरिया, बटमहरू हैन, सबमिट बटन, धेरै कुराहरू छ। अब यी मध्येमा चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ यो टेक्स्ट बक्सको मात्र गरेँ है। यहाँदेखि यहाँसम्म चाहिँ टेक्स्ट बक्सको मात्र गरेँ है, टेक्स्ट बक्स। अब टेक्स्ट बक्स सकाएर हामी रेडियो बटन गरौँ। ओके, रेडियो बटन भन्नाले त्यहाँनिर चाहिँ के हुन्छ भने जस्तै लाइक कुनै पनि अप्सन, मल्टिपल अप्सन हुन्छ, मल्टिपल अप्सन मध्ये चाहिँ कुनै एउटा अप्सन मात्र सेलेक्ट गर्नु पर्यो भने चाहिँ त्यसलाई हामी रेडियो बटन युज गर्छौँ। एउटा राम्रो इक्जाम्पलको लागि चाहिँ हामी जेन्डर भन्छौँ है, मेल, फिमेल अनि अदर्स भनेर राखौँ है। अनि मेल फिमेल अदर्समा चाहिँ हामीले चाहिँ त्यहाँनिर अप्सन राखेको हुन्छ, जेन्डरमा चाहिँ मेल सेलेक्ट गर्ने कि फिमेल सेलेक्ट गर्ने कि अदर्स सेलेक्ट गर्ने कि भनेर हामीले गर्दाखेरि त्यहाँनिर चाहिँ मेल भए मेल मात्र सेलेक्ट गर्नु पर्यो, फिमेल भए फिमेल मात्र, अदर्स भए अदर्स मात्र सेलेक्ट गर्नु पर्यो। अब जेन्डरमा चाहिँ त्यहाँनिर मेल पनि फिमेल पनि जेन्डर पनि तिनटै सेलेक्ट गर्ने, दुइटै सेलेक्ट गर्न चाहिँ त्यो अप्सन चाहिँ राख्नु हुँदैन हामीले है। त्यही भएर त्यस्तोको लागि चाहिँ हामी रेडियो बटन युज गर्छौँ। टिआर गरौँ, टिडी गरौँ, यहाँ गएर जेन्डर गरौँ। अब यहाँ गएर फेरि टिडीमा चाहिँ यहाँ इनपुट टाइप रेडियो, सिधै रेडियो गरौँ। यो चाहिँ हाम्रो रेडियोको हो, यसलाई रेडियो बटन भन्छ। Okay, radio button. अब यहाँ रेडियो बटन भयो। ओके, रेडियो बटन यहाँ आइसकेको छ मेरो, हो आइसकेको छ जेन्डर। अब जेन्डरमा यहाँनिर यसलाई अप्सन हुने भएकोले तल हामी यसलाई तल लग्यौँ, अप्सनहरू हुन्छ यहाँनिर, यो मेल भयो। ओके, अब अर्को छ इनपुट टाइप रेडियो। तर मैले माथि चाहिँ यो नेमहरू डिफाइन गराएको छु हैन, फुल नेम, एड्रेस, कन्ट्याक्ट भनेर तल डिफाइन गराएको छैन। यसको पनि यो रेडियो बटनमा चाहिँ यसमा पनि हामीले चाहिँ छुट्टै कि अलि फरक छ त्यसमा भन्दा, अलिक कन्फ्युज हुन्छ भनेर मैले अहिले नराखेको है, कन्फ्युज हुनसक्छ भनेर सुरुमै नराखेको मैले। फिमेल। त्यसै गरी फेरि अर्को इनपुट टाइप रेडियो, यो चाहिँ अदर्स भनेर राखौँ होइन त। अब यहाँ हेर्नु त, अब डिफल्ट मैले त्यहाँ नेममा के पनि राखेको छैन, त्यही भएर तिनटै सेलेक्ट गर्नु दिएँ क्या। यसरी सेलेक्ट त गर्न दिनु भएन। यहाँ सेलेक्ट गर्दाखेरि यो एउटै हो, यो जेन्डर हो नि। जस्तै यहाँ हेर्नु त फुल नेममा टेक्स्ट बक्स एउटा मात्र छ नि त, मल्टिपल अप्सन छैन यसमा है, एउटै मात्र हुन्छ यसमा है, यसमा एउटै मात्र हुने भयो। अब यहाँ गएर जेन्डरमा चाहिँ यहाँ मल्टिपल अप्सनहरू छ नि त, मल्टिपल अप्सन भयो भने चाहिँ यो के गर्नु पर्यो, यसमा चाहिँ नाम तपाईँको चाहिँ एउटै हुनु पर्यो है। यसलाई चाहिँ हामी के गर्छौँ, जेन्डर भनेर गर्छौँ। हो। अब यहाँ गएर चाहिँ एउटै नाम भएपछि एउटै हो त्यो, त्यही भएर एउटै नाम राख्नुपर्छ सबैमा नेम हो। अब यहाँ जस्तै हामीले इनपुट छुट्टै छुट्टै राखेको छ, यो छुट्टै छुट्टै जस्तो लाग्छ हामीलाई हैन, यो छुट्टै यो छुट्टै जस्तो लाग्छ, त भ्यालु मात्र छुट्टै छुट्टै जाने हो। तर यो जुन तपाईँको फर्मको कलेक्सन त एउटै क्याटेगोरीमा पर्छ नि त यो हैन, यो फुल नेम क्याटेगोरीमा पर्यो, यो एड्रेस क्याटेगोरीमा पर्यो, त्यही भएर उसको नेम। अब यो एउटै भएकोले यसको नाम चाहिँ एड्रेस मात्र राखेको, यसमा कन्ट्याक्ट भएकोले कन्ट्याक्ट राखेको। तर यो चाहिँ तिनटै के हो त, जेन्डरै हो नि त, यो तिनटै त जेन्डर हो, त्यही भएर नेम चाहिँ तिनटैको जेन्डर आयो। तर हामीले भ्यालु चाहिँ यहाँ के गर्यो त, मेल फिमेल अदर्स भनेर हामीले डिस्प्ले मात्र गरेको, त भ्यालु पनि त हामीले पास गर्नुपर्छ यसमा। भ्यालु पास गर्नलाई चाहिँ यहाँ गएर भ्यालु भनेर के दिने त यो यसलाई मेल भनेर दिने है, यो भ्यालु भनेर फिमेल भनेर दिने। मेल फिमेल भनेर नि दिनुपर्छ भने चाहिँ हामीले 1 2 3 भनेर राख्दा नि हुन्छ, मेललाई 1 फिमेललाई 2 अनि अदर्सलाई 0 राख्दा नि हुन्छ होइन। तर हामीले चाहिँ यो टेक्स्ट नै पठायौँ यसमा। ओके है, यो भ्यालु अहिले चाहिँ डिस्प्ले हुँदैन, त्यो डाटा सेभ गर्दाखेरि मात्र त्यो भ्यालु चाहिँ तपाईँको यहाँ जे भित्र राख्यो यो चाहिँ डाटा जान्छ यहाँ है। तपाईँले यहाँ 1 भनेर राख्यो भने चाहिँ 1 डाटाबेसमा स्टोर हुन्छ है। यो क्यापिटल मेल जाँदैन, यही मेल जान्छ है, यताको जाँदैन, यो त डिस्प्ले मात्र भएको यहाँ फर्ममा हो। अब त्यसै गरी यो जेन्डर जस्तै गरेर यहाँ गएर अर्को कोलममा चाहिँ हामी के गर्छौँ, चेक बक्स गर्छौँ, टिआर टिडी। अब टिडी यहाँनिर चाहिँ हामी चाहिँ हबी गरौँ, यसमा पनि मल्टिपल चोइस अप्सन हुन्छ, इनपुट गरौँ, इनपुटमा check box, okay check box हो। अब यहाँ पनि त्यसै गरी माथिको जस्तै एउटै हुन्छ है, यो सबै कपी पेस्ट गरौँ, एउटै हुने भएकोले यहाँनिर हबी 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 नै भयो है। तर यसमा भ्यालु चाहिँ तपाईँको अघिको जस्तै यहाँ गएर ल म यहाँ डान्सिङ हो, यहाँ गएर स्विमिङ अनि त्यसै गरी सिङ्गिङ हो, रिडिङ, यसरी अप्सनहरू राखिदिउँ यहाँ। अब त्यो माथि हामीले जस्तै रेडियो बटनमा जस्तै यसमा पनि भ्यालु चाहिँ पठाउनुपर्छ, dancing, swimming, singing, reading. Okay, यसरी गर्दाखेरि चाहिँ चेक बक्समा चाहिँ तपाईँको चाहिँ मल्टिपल सेलेक्सन गर्न मिल्नु पऱ्यो क्या। जस्तै म हबीमा चाहिँ म डान्सिङ पनि गर्न रुचाउँछु, म सिङ्गिङ पनि गर्न रुचाउँछु होइन, म चारवटै सेलेक्ट पनि गर्छु, म तिनवटा मात्रै सेलेक्ट पनि गर्छु, त्यो चाहिँ हामीले गर्न पायो है। तर यसमा चाहिँ कुनै एउटा मात्र हामीले सेलेक्सन गर्ने। ओके, यहाँ यसरी हामीले गर्न सक्यौँ। अब त्यसै गरी चेकबक्स सकिसकेपछि अब यहाँ गएर हामीले यो चेकबक्सको भयो, चेकबक्सको अब मल्टिपल लिस्टहरू सेलेक्सन अप्सनहरूको लागि चाहिँ हामीले गर्नको लागि सेलेक्ट अप्सन भन्छ, त्यसलाई सेलेक्ट अप्सन भन्छौँ। यसमा चाहिँ टिआरमा चाहिँ छुट्टै कोलम बनाऊ, यहाँनिर रोमा चाहिँ यहाँ गएर डिस्ट्रिक्ट भनेर बनाइदिउँ, टिडीमा यहाँ गएर अप्सनहरू राखिदिउँ यहाँ है। अप्सनहरू धेरै हुन्छ यहाँ, सेलेक्ट अप्सन है। अप्सनमा चाहिँ जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, नुवाकोट अप्सनमा यहाँ चाहिँ ल काभ्रेबाट छापौँ। ल अप्सन त हामीलाई जति चाहिने हो त्यतिवटा हामीले के भयो यसमा टिडी यस। अब अप्सन त राख्यो, तर हामीले एउटा के मिस्टेक गऱ्यौँ, सेलेक्ट गर्ने अप्सन त दिनु पऱ्यो नि त है। सेलेक्ट गर्ने यो सेलेक्टभित्र यो अप्सनहरू त राख्यो, यहाँ अप्सनहरू त आयो काठमाडौँ, तर कुनै एउटा यिनीहरूमध्ये एउटा चाहिँ सेलेक्ट गर्नुपर्छ भनेर यहाँ सेलेक्ट चाहिँ राख्नु पर्यो है। सेलेक्टभित्र अब यहाँनिर सेलेक्सन गर्ने, यहाँ कुन चाहिँ सेलेक्ट गर्ने हो तपाईँले हो, यसरी सेलेक्सन गर्न मिल्ने चाहिँ हुनु पर्यो। अब ठिकै छ। अब यसमा गइसकेपछि अब एउटा कुनै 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 कन्टेन्टहरू चाहिँ हामीले प्याराग्राफमा पनि टाइप गर्नुपर्ने हुनसक्छ। सेलेक्ट अप्सनको क्लोज। प्याराग्राफको लागि चाहिँ हामीले टेक्स्ट एरिया भन्ने हुन्छ है, टेक्स्ट एरिया भन्ने हुन्छ। यहाँ टिडी गरौँ, यहाँनिर डिस्क्रिप्सन भनेर लेख्छौँ। टिडीमा यहाँनिर टेक्स्ट एरिया हो, टेक्स्ट एरिया। ल ओके, हेर्नु त टेक्स्ट एरिया आयो।
अब यसलाई म्यानुअली हामीले यो पनि गर्न मिल्छ है, यो ठुलो बनाउने सानो बनाउने, तर डिफल्टमा ठुलो सानो बनाउने पनि हामीले यहाँबाट यसको विथ कति लिने त, WIDTH with, ए सरी यसमा हामीले कोल्स भन्छौँ है। कोल्समा चाहिँ यसमा 500 राखौँ, 500 धेरै भयो हो, 50 राखौँ हो, 50 ठिकै छ। अब कोल्सपछि रोज पनि है, हाइट पनि बढाउनलाई चाहिँ रोज राख्छौँ, रोजको लागि चाहिँ 10 मात्र राख्दा पुग्छ हो। यतिमा चाहिँ हामीले डिस्क्रिप्सन यहाँ प्याराग्राफ चाहिँ यहाँ लेख्न सक्यौँ यसरी। यसरी स्क्रोल भए पनि आउँछ प्याराग्राफमा है। ओके, यो गर्न सकियो। अब लास्टमा चाहिँ हामी एउटा यो सेलेक्ट यो टेक्स्ट एरिया हो। ओके, लास्टमा चाहिँ हामी बटमको गर्छौँ। ओके, अब बटममा पनि यहाँनिर टिआर भित्र राखिदिउँ हो, यो टिडीमा राखिदिउँ, यहाँनिर इनपुट टाइप BUTTON button हो, यहाँनिर आयो। तर यहाँनिर बटनमा चाहिँ यहाँनिर हामीले सेभ सबमिट जे भने एउटा गर्नुपर्ने, यहाँ नेम भन्दा पनि यहाँनिर चाहिँ हामीले भ्यालुमा सेभ भनेर राख्थ्यौँ है, यहाँनिर आयो। तर यो बटनलाई चाहिँ यता नराख्ने यता राख्नु पऱ्यो भने चाहिँ हामीले यो छुट्टै एउटा माथि टिडी एउटा ब्ल्याङ्क एउटा टिडी है, यो यताको टिडीमा चाहिँ ब्ल्याङ्क हुने भयो, यताकोमा चाहिँ यो सेभ भनेर आयो है, यसले काम गर्यो है। सबमिट यो सेभको सट्टामा हामीले सबमिट भनेर राख्नु पऱ्यो भने सबमिट भनेर राख्न सकिन्छ है यसरी। अब यहाँ यसमा क्लिक गर्दाखेरि खासै के प्रब्लम केही चेन्जेसहरू त देखाएको छैन यहाँ है। यहाँनिर हेर्नु त केही डाटाहरू त गएको छैन, बटन मात्र राख्यो भने चाहिँ त्यो हुँदैन। यसलाई चाहिँ हामी सबमिट राख्यो भने चाहिँ सबमिटले फाइलहरू पठाउँछ कि हेर्नु त, पठाइसकेको छ यहाँ। फुल नेममा चाहिँ यो राखेको हेर्नु त, फुल नेममा चाहिँ तपाईँको रमेश भन्यो, अनि एड्रेसमा भक्तपुर भन्यो हो। यहाँ गएर कन्ट्याक्टमा कन्ट्याक्ट नम्बर राख्यो। म यो फिमेल मेल सेलेक्ट गर्छु, स्विमिङ र के भन्छ डान्सिङ र सिङ्गिङ। यहाँ भ्यालु पठाउँ, यहाँ काठमाडौँ होइन भक्तपुर ललितपुर गरौँ ल। यहाँ गरिसकेपछि यहाँ हेर्नु त सबै फुल नेममा रमेश, एड्रेसमा भक्तपुर, सबै डाटा कन्ट्याक्टमा त्यो गइसक्यो। जेन्डरमा मेल होइन, हबीमा डान्सिङ र हबी जुत्ता पर सेलेक्ट गरेको त्यो भइहाल्यो। यिनीहरू चाहिँ हाम्रो गएको छ। तर अरूमा चाहिँ यो डिस्ट्रिक्ट र यिनीहरूमा चाहिँ किन गएन त, यहाँ हामीले नेमै डिफाइन गराएको छैन क्या, सेलेक्टको नेमै डिफाइन गराएको छैन यहाँ। यसमा नेम डिफाइन नगरेकोले डाटा चाहिँ नगएको। नेममा चाहिँ यसलाई चाहिँ हामी डिस्ट्रिक्ट भनेर राख्थ्यौँ है। नेम चाहिँ चाहिने रहेछ भनेर बुझ्यो यहाँबाट है। नेम नभएकोले चाहिँ डाटा नजाने रहेछ। अब यहाँ डिस्क्रिप्सनमा पनि यहाँनिर हामीले नेम चाहिँ डिफाइन गराएको छैन यसमा है। टेक्स्ट एरियामा यहाँ गएर नेम डिफाइन गर्नुपर्छ। नेममा चाहिँ यसलाई डिस्क्रिप्सन भनेर गर्नुपर्छ, अनि मात्र डाटा जान्छ है। यो भइहाल्यो। अब यहाँ हेर्नुहोस् त, अब नर्मली अब यो मात्र सेलेक्ट गरौँ न होइन, भक्तपुर यो मात्र गरौँ होइन त। यहाँ गएर तपाईँको चाहिँ भ्यालु चाहिँ जान्छ है। अब यो चाहिँ नर्मली डाइनामिक गरेर जाने हो होइन। डाइनामिक गर्ने बेलामा हामीले चाहिँ फर्म डिजाइन मात्र गर्ने हो, यति हामीले गऱ्यौँ। यति चाहिँ हामीले फर्म कलेक्सनमा चाहिँ फर्मको कलेक्सनको चाहिँ यति चाहिँ हामीले गर्न सकिन्छ। अब हामीले यसमा अब सिएसएसको कुराहरू चाहिँ हामीले इनपुट गर्नु पऱ्यो भने चाहिँ नर्मली अब योभन्दा अगाडि हामीले इनलाइन सिएसएस र एक्सटर्नल सिएसएस गऱ्यौँ, तर आज चाहिँ हामीले इन्टर्नल सिएसएस कसरी गर्ने भनेर हामी प्र्याक्टिस गर्छौँ है। अब इनलाइन सिएसएसमा चाहिँ नर्मली हामीले यसैमा पनि ल मैले यहाँनिर जेन्डरमा के कुराहरू चेन्जेस गर्नुपर्ने छ भने यहीँ स्टाइल गऱ्यो। इनलाइन सिएसएस अरूमा चाहिँदैन, यहाँ मात्र चाहिन्छ भने हामी इनलाइन सिएसएस पनि गर्न सकिन्छ। जस्तै हामीले ब्याकग्राउन्ड कलर रेड गऱ्यो भने चाहिँ यहाँनिर चेन्जेसहरू देखाएको छ यहाँ है। नर्मली यो हामीले चाहिँ पहिला पनि भनिसकेका छौँ कि सकेसम्म हामीले चाहिँ इनलाइन सिएसएस जस्तो भन्दा पनि एक्सटर्नल सिएसएस एउटा फाइल बनायो त्यसैबाट हामीले सबै काम गर्ने। तर पनि अब प्र्याक्टिस यसरी पनि गर्न मिल्छ भनेर हेर्नको लागि चाहिँ हामीले इनलाइन सिएसएस पनि गऱ्यौँ, अब एक्सटर्नल सिएसएस पनि गऱ्यौँ। अब इन्टर्नल सिएसएसको लागि चाहिँ हामी यहाँ प्र्याक्टिस गर्छौँ। Okay, internal CSS, okay, internal CSS, okay, यहाँ गरिसकेपछि अब स्टाइल गरौँ हो, स्टाइल गरौँ। स्टाइलमा यहाँको जस्तै हामीले यहाँ जस्तै सिएसएसमा जसरी गरेका छौँ त्यो पनि यहाँ पनि त्यही अनुसारले हामीले गर्न सकिन्छ। यहाँ गएर अब एउटा ब्याकग्राउन्ड कलर, सरी हो, ब्याकग्राउन्ड कलर मैले कन्ट्रोल स्पेस गरेपछि आफै आयो है। यहाँनिर यसलाई चाहिँ ग्रिन गरौँ। अब यहाँ ब्याकग्राउन्ड कलर त गऱ्यो हामीले, फेरि यहाँनिर चाहिँ उता हामीले सिएसएसमा चाहिँ गरेको त्यही अनुसारले नै गर्ने हो। यसलाई चाहिँ म फर्मलाई हो, फर्मलाई ब्याकग्राउन्ड कलर भनेर भन्नुपर्ने डाइरेक्ट गरेछु मैले। यहाँ गएर ग्रिन हो, ग्रिन आयो। अब यसको विथ कति डिफाइन गर्ने, यहाँबाट हामीले डिफाइन पनि गर्न मिल्छ। विथ हो, विथ 500 मात्र गरौँ, पिएक्स, ओके 500 पिएक्स गरौँ, यति मात्र गऱ्यौँ हो। अब यसको जस्तै कलर चेन्ज गरेपछि यहाँनिर कलर पनि, टेक्स्ट कलर पनि चेन्ज गरौँ है, पर्पल हो, यति पनि गरौँ। अनि हेरौँ के के चेन्ज भएको छ, टेक्स्टको कलर चेन्ज भएको छ। अनि यसमा जस्तै ऊ पनि गरौँ, जस्तै लाइक मार्जिन पनि गरौँ हो, मार्जिन भन्दा प्याडिङ गरौँ, फर्स्ट प्याडिङ गरौँ। प्याडिङमा चाहिँ 10 पिएक्स तलमाथि चाहिँ सबै चारैतिर चाहिँ 10 पिएक्स छोडौँ है, 10 पिएक्सले पुगेन 20 पिएक्स गरौँ हो। अब यो फर्मलाई चाहिँ सेन्टरमा ल्याउनु पर्यो। सेन्टरमा ल्याउनुलाई तपाईँले चाहिँ के गर्न सकिन्छ, यहाँ गएर मार्जिन गऱ्यो, चारैतिर चाहिँ 10 पिएक्सले गर्ने, तर यसलाई चाहिँ अटो गरेर सेन्टरमा ल्याउने है। उसले यस्तो गरेपछि के गर्यो त, सरी यहाँ मार्जिन बटम भएको छ, मार्जिन मात्र हुनुपर्ने, मार्जिन उसले बटममा मात्र गरेछ है। त्यही भएकोले यहाँ सेन्टरमा उसले 10 पिएक्स यहाँ मार्जिन पनि छोड्यो, 20 पिएक्स प्याडिङ छोड्यो, यता अनि 10 पिएक्स मार्जिन छोड्यो, अटो चाहिँ उसले चाहिँ सेन्टरमा ल्याइदियो है। अब टेक्स्टमा चाहिँ हामीले जस्तै माने कलरहरू चाहिँ नर्मली योभन्दा अगाडि हामीले जति पनि कलरहरू डिफाइन गरेका छौँ, कलर नर्मली हामीले तिन टाइपले हामीले डिफाइन गर्न सक्छौँ, एउटा कलर नेम, एउटा हेक्जा कलर अनि अर्को भनेको आरजिबीबाट है। आज चाहिँ हामी हेक्जा पनि अलिकति सिकौँ है। अब यसमा चाहिँ कलर नेम मात्र डिफाइन गऱ्यो भने चाहिँ यही कलर नेम डाइरेक्ट डिफाइन गऱ्यौँ। योभन्दा नि अलिक मल्टिपल चोइस कलरहरू हामीले सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ हामीले यसलाई चाहिँ यसरी हेक्जाहरू राखेर पनि युज गर्न सकिन्छ है। अब यसलाई चाहिँ मैले यहाँनिर राइट क्लिक गरेँ, इन्सपेक्ट गर्दाखेरि अब हेक्जा कलर चाहिँ अलिक खास याद हुँदैन, जस्तै अब नर्मली अब कति कुराहरू चाहिँ याद हुने चाहिँ यो जस्तै माने कि 0 0 0 तिनवटा 0 गऱ्यो भने चाहिँ यो चाहिँ ब्ल्याक कलर भनेर बुझिन्छ हो। यहाँ गएर एफ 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 गऱ्यो भने चाहिँ यो चाहिँ व्हाइट कलर है, यो चाहिँ कलर हुन्छ। अब हेक्जा कलरमा चाहिँ तपाईँको 0 देखि 9 सम्म अनि एदेखि एफसम्मको कम्बिनेसनहरू हुन्छ है। यहाँ गएर तपाईँले ल 9 गरियो भने चाहिँ अर्कै कलर बन्छ यहाँ है, कलरहरू चाहिँ यहाँनिर चेन्ज हुन्छ। यहाँनिर तपाईँले चाहिँ ए मात्र गऱ्यौँ हो, यो चाहिँ कलर कम्बिनेसन चाहिँ चेन्ज हुन्छ है। अब यो गरेर हेक्जाको चाहिँ अब कलर, हेक्जा कलरको अनि आरजिबीको अनि कलरको चाहिँ हामीले सिएसएसमा पनि हामी डिटेलली जान्छौँ, यसरी पनि गर्न सकिन्छ भनेर मैले एउटा चाहिँ यहाँ प्र्याक्टिस चाहिँ हामीले हेक्जा कलर पनि यसरी गर्न सकिन्छ। अझ मलाई यहाँ चाहिने कलरहरू चाहिँ छ भने चाहिँ यहाँ गएर सेलेक्सन पनि गर्न सकिन्छ मैले। हो, यो कलर, ल यो कलर चाहिँ मलाई मन पर्यो, यही कलर कपी गरेर तपाईँले राइट क्लिक गरेर इन्सपेक्ट गरेपछि आउँछ यहाँ है, यहाँ आयो। यसरी पनि हामीले गर्न सकिन्छ। कलर चेन्ज भयो है। अब यो रेजिस्ट्रेसन पनि तपाईँले सेन्टरमा ल्याउने हो भने चाहिँ त्यसलाई पनि हामीले तपाईँले सेन्टरमा ल्याउन सकियो। यसलाई हामीले कहाँ छ रेजिस्ट्रेसन, कन्ट्याक्टमा चाहिँ रेजिस्ट्रेसन है, यहाँ छ हो, यसलाई सेन्टरमा पनि ल्याउन सकिन्छ। स्टाइल, ल टेक्स्ट एलाइन सेन्टर पनि गर्न सकियो यसरी। अब यस्तो यस्तो केसेसमा चाहिँ हामीले इनलाइन सिएसएस पनि युज गऱ्यो है। यहाँ इनलाइन सिएसएस यो एउटालाई मात्र गर्नुपर्ने त्यस्तो केसेस भयो भने चाहिँ इनलाइन सिएसएस भनेर यसरी गऱ्यो है। ओके, यति नै भयो आजलाई, यति नै भयो। Thank you. Okay.